पानीको सङ्कट सुरु भइसकिसक्यो है हाम्रोतिर चाहिँ। बसा हिँडाउँछ होला। पानीको तान्नुपर्छ क्या फेरि, मैला पानी आयो। त्यो माछाको कुप सफा गरेकोले गर्दाखेरि त्यही भएर पानी अलिकति बढाएको, खै आउँछ आउँदैन।
चेन्नईबाट आएको स्पेसल कुक।
एकजना पाहुना हुनुहुन्छ आज हाम्रोमा, चेन्नईको स्पेसल मान्छेहरू, चेन्नई एक्सप्रेस।
त्यो धर्र गर्नेले छेड्नु भएको, यो चाहिँ ढेडेरे गर्नेले छेडेको रहेछ नि त यहाँनिर चाहिँ।
पुरा खाँच्नु पर्दो रहेछ नि त।
मुस्किलका काम है यो त हुँदो रहेछ। काम गरी खानु गाइस, मुख पटेटेटे पड्काएको जस्तो नहुँदो रहेछ। मैले सोच्दै थिएँ सिक्कले ठक्कै पारेर चाहिँ दाना छर्ने होला भनेर, तर त्यस्तो होइन, अझै टाल्नु पनि पो पर्दछ।
आउँछ नि होइन, काठको भुसमा पो पलाउँछ कि बनाउँछ कि के हो यो, के के हो यो?
आन्द्रा भुँडी
आमामा, ल आन्द्रा भुँडी आयो तुम्माले हाम्रो पाहुनालाई ल्याइदिनु भएको अरे।
त्यो पनि हेलेर राखिदिएको।
ल्यायो भने चाहिँ के दिनुहुन्छ?
सिरियन आयो त हिजो सिरियन त मिरी समालबुङ।
ए खायो तिमीले? ए
Hello, good morning, नमस्ते and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। आज पनि हामीले भिडियो स्टार्ट गरेको छौँ। आज चाहिँ हामीले थोरै अस्तिदेखि भनेको तपाईँहरूलाई होइन, त्यो च्याउ रोप्ने कुराहरू चाहिँ नभ्याएर नभ्याएर रोप्नै पाइरहेको थिइनँ। आज चाहिँ हामी त्यो एकछिन रोप्छौँ। त्यही सम्बन्धीको भिडियोहरू लिएर आएको छु। कृपया भिडियो अन्तसम्म हेरिदिनु भयो, हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ तल चाहिँ के ठ्याङ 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 पार्दैछ बिहानै, ठ्याङ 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 पार्दैछ त साथीभाइ इष्टमित्रले त। ए खोर बनाउँदो रहेछ बाउ छोरा मिलेर, ऊ तल सुँगुरको खोर बनाउँदै रहेछ होइन। अनि यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँछु ल, हाम्रोतिर त इस्कुस पलाउन सुरु भयो त। अब यसलाई बारबेर गरेर चटक्कैसँगले पानीहरू अलिक लगाइदिनु पर्ने चाहिँ यसलाई पलाउन थाल्यो क्या मुना मजाले। इस्कुसको मुना सुरु भयो। बच्चा इस्कुसलाई पनि पानी लगाइदिनु पर्ने, त्यो त झन् कहिले पलाउनु र। यहाँ पहिला रोपेको बच्चा इस्कुस पलायो होला र, यो त सुक्खामा के पलाउँथ्यो र पनि एउटा त मुना दिँदै पो रहेछ त्यहाँ यहाँनिर एउटा मुना दिँदै। यहाँ चाहिँ फल्ने होइन, जरा पलाउने इस्कुस चाहिँ रोपेको, उम्रिन्छ कि उम्रिँदैन हेर्नुपर्छ त्यो पनि। इस्कुस कति छिटो पलायो अचम्म लाग्यो मलाई। इस्कुस पलाउन सुरु गर्यो। अब एक दिन आलु खन्नु छ, आलु पनि योपालि त राम्रो फल्न पनि यसरी बोट मरेको छ, यो के भएर हो अचम्म लाग्यो म त। ओइला छ एउटा बोट चाहिँ, सुँगुरको पाठा पो ल्यायो क्या यिनीहरूले त फेरि कराउँदैछ। आमा ल, सिटा त यता बाहिर राखेछ दिपाले, के भएर अब त्यो इस्कुस बार्ने सिटा यसैबाट छान्नुपर्ने रहेछ मजाले। खाँदैछौ केटा हो, भोक लाग्यो तिमीहरूलाई बिहानै? भोक लाग्यो? भुइँभरि चुइयाँ चढ्दै गरेको हुन्छ क्या, चुइयाँ चरा ऊ उड्दैछ, चुइयाँ ऊ चढ्दै गरेको हुन्छ। अब यिनीहरू पनि जाने बेला भयो है। यो चुइयाँहरू पनि लेक लाग्छ क्या यतातिर। यतातिर चाहिँ गर्मी बढेपछि यहाँको चुइयाँ चरा, चुइयाँ भन्छ नि तपाईँहरूतिर पनि पाउँछ होला त्यो चाहिँ। यता गर्मी बढेपछि त्यो लेकतिर लाग्छ क्या त्यो चरा चाहिँ, चुइयाँ चरा चाहिँ उड्दैछ चारतिरबाट, ऊ उता पनि उड्दैछ, पुरा पाउँछ नि। यहाँ पानी घुमाइदिनु पर्ने। धनियाँ त उम्रेछ है यहीँ, मजाले उम्रिन थालेछ। यो लोकल धनियाँ हो, मिठो हुन्छ क्या यो, बास्नादार हुन्छ, बास्नादार। आज रुप्पी पर जङ्गलमा कराउँदैछ हौ।
म यहाँ पर जाँदैछु, अलिकति पानीको स्रोत बढाएर आउनु पऱ्यो। पानी घटेछ क्या हाम्रो मुहानतिर आउने, हामी 3-4 घरले खान्छौँ, त्यो भएर पानी पुरा घटेछ। म बनाउनु त्यहाँ जाँदैछु। यहाँबाट यतातिर डाले घाँस काट्नु बाँकी नै रहेछ। चराले गुण लाउने बेला हुन आँट्यो। अब यहाँ पनि उड्दैछ त, यहाँ यो बोटमा ऊ कति चरा ऊ। पानी त यतैबाट जानु पर्यो। मेरो मुहानमा पानी, मुहान पनि सफा गर्नुपर्ने छ। नभ्याएर नभ्याएर पानी नै आएको छैन जस्तो छ। कम्ती आउँदो रहेछ पानी त। यसलाई म बनाउँछु अलिकति। पानी एकदमै थोरै आएछ। पानीको सङ्कट सुरु भइसकिसक्यो है हाम्रोतिर चाहिँ। बसा हिँडाउँछ होला पानीको सङ्कटले चाहिँ। यहाँ जोइन्ट छ कि यसको, यहाँ जोइन्टबाट फुकाल्दाखेरि अब हेरौँ यहीँबाट पानी आएको छ आएको छैन, चेक गरौँ है त। तान्नुपर्छ कि फेरि, मैला पानी आयो, पानी नै छैन, पानी नै आएको छैन। अलिकति बनाएर आएको छु, थोरै चाहिँ आयो। त्यो हामी चाहिँ जाम गरेर पोखरीमा हाल्नु छ अलिकति, त्यो माछाको कुप सफा गरेकोले गर्दाखेरि त्यही भएर पानी अलिकति बढाएको, खै आउँछ आउँदैन। मैले अस्तितिरको त्यो सिमसागहरू यता गाड्दै थिएँ क्या, पछि हुन्छ कि हुँदैन। यहाँ यतातिर गाडिदिएको नि यो सिमसाग, यहाँ थुप्रो यतातिर लगाइदिएको छु मैले। यो हाम्रो चाहिँ सिम हो नि त, अनि यतातिर चाहिँ यो सिम रायो पलाउँछ कि भनेर यता गइहेरौँ है त। अझै पनि नहटाइरहेछ त यो दाउरा त, अस्ति काटेको दाउराहरू अझै नहटाइरहेछ। काठ काटेर यतै राख्नुभएको रहेछ माथि दाजुले। यतातिर रहेछ खोल्साभरि रहेछ काठ त, यता पनि नपन्चाइ रहेछ। नि गोरुलाई घाँसै छैन, बिजोग भयो यो गोरु चाहिँ, बिजोग भयो यो गोरुको। यस्तो सुक्खाहरू पनि खान्छ, घाँस खाँदैछ हाम्रो गोरुले। म फिर्दैछु अब चाहिँ। आमामा के कराउँछ चराको बथान परेछ यहाँ, साक्रा खुसु गर्ने त। चुइयाँ उडेको नि बारीभरि, चुइयाँ चुइयाँ चरा। यहाँ चाहिँ मम पगालिँदैछ। यी च्याउ रोप्दाखेरि चाहिँ मम चाहिने अरे, त्यसैले हामी चाहिँ मम पगाल्दैछौँ। यस्तो पग्लिँदो रहेछ नि त्यो त, मजाले पानी जस्तो।
कस्तो मजाले पग्लिँदैछ हेर नि। मम पगालेको, मम पग्लेको हेर न।
तुमीलाई केही थाहा छैन, तुमीलाई भनेको।
ओह पानी जस्तो
ए म त पानी पो हाल्नु भएछ नि।
तातो छैन होला, पग्लिँदैछ नि।
कति ढिक्का थियो है?
अनि दुईवटा एउटा तल राखिदिएको छु।
ए
यो पग्लेपछि अब पर
यो क्यान्डल यसकै त बनाएको होला नि।
त्यो च्याउ ल्याएर आऊ त, यहाँ फुटाएर आदि चाहिँ हामी थालमा उ गरौँ।
चेन्नईबाट मगाएको मान्छे पोचा लगाउने।
ए अँ, म चाहिँ यहाँनिर चेन्नईबाट आएको स्पेसल कुक
यहाँ चाहिँ दुईजना पाहुना हुनुहुन्छ आज हाम्रोमा, चेन्नईको स्पेसल मान्छे अरे, चेन्नई एक्सप्रेस।
म कुक भन्छ। अँ, म यहाँ नराम्रो म बोल्दै थिएँ अलिकति, मेरो उयो नै कन्फिडेन्ट नै हराइहाल्यो नि त।
हामी च्याउ रोप्न जाँदैछौँ है। च्याउ चाहिँ यस्तो हुँदो रहेछ खै। यो चाहिँ ढुसी अरे, च्याउको बिरुवा होइन। यो चाहिँ अब यहाँनिर मैले अस्ति प्वाल बनाएको छु ड्रिल गरेर कटुसको बोटमा यसरी। यो चाहिँ ड्रिल गरेर बनाएको प्वालहरू यहाँ छ होइन, यहाँ छ। अब यहाँ लगाएर चाहिँ अनि हामी रोप्छौँ। यस्तो खालको प्वाल यहाँ रहेछ, राम्रो देखिने प्वाल। यहाँ लगाउने, मैले सामान पनि ठिक पारेको छु। यहाँबाट लगाउने, अब लु फटाफटी न त लगाउँदै खाँद्ने हो।
यसरी
त्यसो गर्ने, त्यहाँ लगाऊ कि अनि खाँद्ने हो।
कति लगाउनु
लगाउनु मजाले, उब्रेको जति निकाल्नुपर्छ नि, त्यो खाँद्ने हो त्यसो। ल खाँदा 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 गयो के त, खाँदैन अब जोडले तलसम्म पुऱ्याउनु पुग्नुपर्छ त।
खै चाक फुट्छ नि।
हेर्नुहोस्, यहाँनिर चाहिँ हाम्रो दाजु भाउजूले चाहिँ एकदम मेहनत गरेर के रोप्नु भएको,
च्याउ
सिताके हो सिताके,
सिताके च्याउ रोप्नु हुँदैछ।
सिताके च्याउ
यसमा चाहिँ
तर पुवालै सानो भएछ नि त हौ, होला के त हौ।
यसरी पो रोप्नुपर्छ।
त्यो उयो पनि ल्याएर आउनुपर्छ होला,
सानो दिदीकोमा हुन्थ्यो नि। के
ठुलो भएदेखि सजिलो हुन्थ्यो नि।
पुवाल सानो भएछ नि त।
यो चाहिँ ढडेर गर्नेले छेड्नु भएको, यो चाहिँ ढेडेर गर्नेले छेडेको रहेछ नि त यहाँनिर चाहिँ।
धरेर गर्ने
पुरा खाँच्नु पर्दो रहेछ नि त।
के गर्नेले छेडेको अरे?
ढेडेर गर्नेले।
खै त हौ, होइन यसको उयो क्या घेरा चाहिँ सानो भयो भनेको नि त मैले।
खै
अलिकति ठुलो घेरा भएदेखि चाहिँ सजिलो हुन्थ्यो क्या।
यस्तोमा चाहिँ हाल्नु पर्दो रहेछ नि त। यो चाहिँ कटुसको रुख हो।
कटुसलाई
अब यसलाई चाहिँ कहाँ राख्नु?
ओसमा घाम नपर्नेमा राख्नुपर्छ अरे, चिसो ठाउँमा,
उसमा राख्नुपर्छ
चिसो ठाउँमा। हेर्नुहोस्, यसको चाहिँ मेहनत डेन्जर रहेछ नि त।
तल मुनि लानु। मम लिएर आउनु म
एकछिन ल, त्यो लाइन पनि लगाइहाल्नु होला।
यसरी लाउनु पर्ने रहेछ। अन्त यसलाई चाहिँ पानीले मात्रै उम्रिने हो अन्त बादमा चाहिँ।
एक वर्ष लाग्छ नि उम्रिनु,
एक वर्ष मात्रै उम्रिन्छ नि,
आम्मामा,
ठ्याक्कै एक वर्षै छ फेरि उम्रिनु चाहिँ। तर निकै समस्या लाग्ने रहेछ, टाइम लाग्ने रहेछ।
पुरै पो टाइम लाग्ने
त्यही भएर महँगो भएको होला हौ यो च्याउ रोप्नु।
ए आमामा हेर
रोप्नु गाह्रो भएर चाहिँ यसको चाहिँ एकदम 400 रुपियाँ
केजीको
केजीको बिक्छ नि त यो।
रोप्नु होइन।
पलाउला कि नपलाउला हौ, म त फर्स्ट टाइम रोपेको।
जब मौसम चाहिँ एकदम घाम लागिरहेको छ चलक्कसँगले। यहाँनिर हेर्नुहोस्, हिजो माछाको टप सफा गरेर चाहिँ माछाहरू यहाँनिर यता हाम्रो दिपा भाउजू र मन दाजु चाहिँ च्याउ रोप्नु हुँदैछ, सिताके च्याउ। यो चाहियो मलाई। हाम्रो यो ठाउँबाट चाहिँ एकदम बोर्डर इन्डिया चाहिँ एकदम नजिक हो। पारिपट्टि देख्नुहुने चाहिँ इन्डिया देखिरहेको चाहिँ इन्डिया हो। तर हाम्रो मौसम चाहिँ एकदम तुवालो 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 लागेकोले गर्दाखेरि केही देखिरहेको छैन। यहाँ माथि हेर्नुहोस्, हाम्रो सन्जोग दाजुले नयाँ घर बनाउनु हुँदैछ। एकछिन सन्जिता बुहारीलाई फोन गर्नु जाँदैछु। यो है तपाईँको फोन?
होइन नि, ए अघि होइन त्यो त म भित्र छ मेरो।
तपाईँको कहाँनिर हो? यो मेरो चार्ज कति भयो हेरौँ। 8 बजिसकेछ, भोक लाग्यो। इधर देखो न गाइस, देखो न गाइस, इधर क्या है, कोही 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 कर रहे। एक गोडा मात्रै बाँचेको रहेछ चरा। हेरौँ है त के गर्दैछ यसलाई। माम देखिँदैन, कहाँ गयो कहाँ गयो तिमी? ऊ खेलिरहेको रहेछ, बिचरा जोडी खोजेको होला।
यहाँ चाहिँ हामीले यसरी यो लगाएको छौँ। अब यहाँ चाहिँ ममले, यहाँ छ मम, मम चोबै लगाइदियो ठ्याप्पै। खै छोड त तिमीजना, यसो गऱ्यो लगाइदिइहाल्यो क्या।
अप्ठ्यारो पो हुँदो रहेछ त।
ए हालिहाल्नुपर्छ अरे नि त, भयो। खै छोड त, हुँदैन साथी होइन, छोड त, छोड न।
छोडे बेस।
खै त अनि, ए यसरी रहेछ। अलिकता अलिकता हात ए पुग्ला त ममले पो। यसरी अलिक निकै जोडले दल्नु पर्दो रहेछ भने लड्यो, दल्नु पर्दो रहेछ त। हेर है, यसो गर्नु पर्दो रहेछ कि।
ए टालियो त यति भए।
टाल्यो। ए यहाँ चोब्यो होइन, चोब्यो अनि ठ्याप्पै लगाइदियो कि यसरी चोब्यो ठ्याप्पै लगाइदियो कि। तर सजिलो चाहिँ नहुँदो रहेछ है, है सजिलो चाहिँ नहुँदो रहेछ। यहाँ चोबेर चाहिँ ठ्याप्पै लगाइदिने क्या यसरी।
बुझ्यो मैले भनेको?
कम त टाइम लाग्दैन रहेछ अनि।
एकैछिनमा पो हुन्छ होला भनेको। मुई
मेरो निधारबाट टाउको झन्नै फुटायो। यहाँबाट हेरौँ,
रोटीको आवाज आउँदैछ है,
अँध्यारो भयो त।
आफै आइरहेको हुन्छ। बहुत टाइम लाग्दो रहेछ, बहुत। एउटै मुढाले हामीलाई आधी घन्टा खाएन। अलिक लगाउँ त।
यो म त रुखमा ठक्कै ठुङ्गै सट्टै सट्टै छर्यो होला भनेको त, म त दाना पो हुन्छ होला भनेको। मैले सपना देखिसकेको कि यसरी रुखमा छर्छ अरे च्याउ भनेर सुनेको होइन। अनि म चाहिँ यस्तो सोचेको थिएँ यो सिक्कले चाहिँ ठक्कै गर्छ होला, अनिदेखि त्यहाँ दाना हाल्छ। सजिलो हुँदैन रहेछ नि खेती गर्नु, गाह्रो रहेछ।
ए उनीहरू त सब
यस्तो पो हुँदो रहेछ त है,
साइका दिदीहरूले कम्ता बेच्दैन, कसरी मिहिनेत गरेको है
ठुलोले गर्छ होला नि त यो,
यस्तै।
यस्तै सानोमै
त्यो ड्रिल चाहिँ ठुलो गर्नुपर्छ, यो देखिहाल्यो कि। हातले कुन्ती कुन्ती लगाउन त्यसरी होइन। उहाँ चाहिँ अलिक एक्टिभ हुनु भएन हौ।
खाए खाऊ नखाए मर भनेको जस्तो लाउँछ नि त।
ल ल ल ल, यो पो जमी जाँदो रहेछ त।
त्यो चाहिँ के हाल्नुपर्ने?
मैले टाल्नुपर्छ नि त, भइहाल्छ नि।
ममले टाल्नु पर्दो रहेछ नि।
ए बहुत बहुत
गाह्रो।
मुस्किल का काम है ये तो। यस्तो पो रहेछ, सोचेको भन्दा धेरै फरक रहेछ गाइस, सोचेको भन्दा धेरै गाह्रो हुँदो रहेछ काम गरी खानु गाइस। मुख पटेटेटे पड्काएको जस्तो नहुँदो रहेछ। मैले सोच्दै थिएँ सिक्कले ठक्कै पारेर चाहिँ दाना छर्ने होला भनेर, तर त्यस्तो होइन, अझै टाल्नु पनि पो पर्दछ।
कति बज्यो?
हुन्छ अब साढे कति बज्यो, खाना बनाउँछु ल।
ढिलो हुन्छ।
अनि दिपा चाहिँ जाँदैछ, त्यो मम चाहिँ जामिहाल्दो रहेछ क्या। अनि त्यो भएर त्यो पगाल्नु गएको चाहिँ यहाँनिर यसरी लाउनु पर्दो रहेछ नि त मम चाहिँ। ठ्याक्कै यो अब टालियो होइन, यसरी टालिहाल्नु पर्दो रहेछ क्या। ठ्याक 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 हावा पस्नु चाहिँ दिनु भएन। त्यो भएर यता चाहिँ निकै बेर भयो, घाममा साह्रै राख्नु नहुने रहेछ। अब निकै पो छ त हौ, कहिले बनाइसक्नु यो। यता अङ्कल यसरी बहुत टाइम लाग्दो रहेछ, बहुत टाइम, बहुत टाइम। अब यहाँ खाँदा यस्तो हुन्छ, हेर्नुहोस् यहाँ कता यहाँ च्याउ लगाएँ, यसरी खाँदियो, यसरी खाँदियो। तर यो ड्रिल मेसिनको त्यो योसँग तिनवटा मुढा हुन्छ। हामीले चाहिँ ढुसी यसरी खाँदिएको चाहिँ च्याउ भनेको ढुसी त हो, यो हो च्याउ चाहिँ पछि पलाएको अर्कै रूपमा आउँछ यो होइन। काठको भुसमा पो पलाउँछ कि बनाउँछ कि के हो यो, के के हो यो?
त्यही त नि, के हो के हो।
काठकै भुस जस्तो लाग्यो म त।
हेर्दा त है
लु यता
फेरि गलाउँछ च्याउै।
ढुसी च्याउ भनेको ढुसी त हो।
यो चाहिँ अन्तिम है, अन्तिम यो चाहिँ मरेर 1 घन्टै लाग्यो अरे यति रोप्नु 1 घन्टा, अस्ति ठाउँ बनाउनु कति है, बहुत टाइम लाग्दो रहेछ है यता।
झन् यो व्यवसाय गर्नु भने त गाह्रो रहेछ।
मान्छे मनपर्छ, नसक्ने रहेछ यो त।
यो चाहिँ यस्तो ढिलो काम गर्नेहरू हुन्छ नि, त्यस्तोलाई रहेछ हौ। हामी हतारे हतारेलाई चाहिँ नहुने रहेछ।
मान्छे हेर त दुख्छ होला। खै हेरौँ कति ल्याइदिनु भएछ।
आन्द्रा बुढी, आन्द्रा बुढी।
आमामा ल, आन्द्रा भुँडी आयो तुम्माले, हाम्रो पाहुनालाई ल्याइदिनु भएको अरे।
त्यो पनि हिलेर राखिदिएको।
ल्यायो भने चाहिँ के दिनुहुन्छ?
सिरियन आयो त हिजो, सिरियन त मिरी समालबुङ आन्द्रा बुढी।
ए खायो तिमीले? ए नातिलाई राखिदिएको भाग भए पनि पाएछौ। अस्ति तुम्मालाई मैले कुरा गरिदिएको
पाएँ ल,
त्यो हिजो त्यो कामै
आयो अरे हौ,
आन्द्रा भुँडी आइगयो ल।
आयो,
खाँदैन त्यसले त।
उठेकै छ।
तुम्मालाई पनि ल्याइदिएको होला नि, अब के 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 भन्दैन।
बाउको पनि गएको छैन,
अब जाने
पल्टाउ है
मोटा मोटा रहेछ।
आउनु जाउँ भित्र।
ल, अझै यहाँनिर अलिकति हामी रि गर्दैछौँ।
कति वर्षमा
यहाँ चाहिँ आन्द्रा भुँडी लिएर आउनुभएछ तुम्माले।
अन्त मेरो चाहिँ
छोरीलाई कोसेली
हिल्ली आयो अरे बेलुका तुम्मा।
आयो त,
आयो अरे हौ।
ए
आएर उसु आइ उठेको त पर।
त्यहाँ त बिरालोले खान्छ है, यता परै राखिराख। यो मुढा तल लड्नु सघाउ न, यो सघाउ न मलाई।
अँ मुढा
उचाल्नु।
अँ
ए
ओसारिहाल्छु एक्लै।
ल यहाँ हो, त्यो त सक्छ एक्लै।
ए ल भिडियो बनाउनु भएको रहेछ।
ल सक्छ त्यो त, तिमी हो दुइटा त एकवटा सक्छौ।
त्यो एक्लै सक्छौ? होइन, यो म यो सक्छौ।
म चाहिँ हेर्दिनँ ल, मलाई दिनु, मलाई दिनु, म लान्छु।
ए लु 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 लु,
अँ
काठमा बोक न, काठमा झार्नु हुँदैन
सक्दिनँ यसरी। ल
कहाँ लानुपर्ने अब यो चाहिँ?
नि, डङ्गै झार्छौ नि।
यो तल मुनि सेपमा नि भाउजू।
ए सेपमा। अनि पानी चाहिँ कहिले लाउनु पर्ने अरे?
अँ यो हाम्रो त सेपिलो ठाउँै छैन हौ। पानी त बिहान बिहान यसो अहिलेलाई त खासै पर्दैन पनि हो।
अलिकति सहयोग गर्नु मिल्ने दिदी काठमा।
बै झन्डै भाउजूले लगायो मान्छे।
झन्डै झन्डै लडिएको गर्नु सक्दिनँ।
ए बिस्तारै बिस्तारै बिचमा राख। अब चाहिँ दुईजनाले एउटा बोक है। ल यहाँ तल लाँदैछ अब यो
अँ
बिस्तारै।
बिस्तारै राख्नुपर्छ है दादा।
बाधा
साई भित्र आइन आऊ।
थाहा छ भनेर हेर्नु न यहाँ। कहाँ कहाँ?
अलिक पल्लोपट्टि लैजाऊ हो यहाँ।
ए
पेल्छु।
अँ भुइँमै राखिदेऊ न हो यसरी,
अन्त त्यो भुइँमा भयो त्यस्तो, अन्त पानी पर्छ त।
केही हुँदैन। अँ पानी चाहिन्छ नि यसलाई
पानी त हाल्नुपर्छ त हौ मादर।
अल
अझै।
ढङ्ग ख्याल हुँदैन।
अन्त यसको खै छाना चाहिँ अन्त
यता छाना त्यसलाई एग्रोनेट ओढाइदिँदा हुन्छ नि।
मलाई थाहा छ भन्नु है भित्र।
यसो टिन लगाइदिउँ ल भरै, यसो
हुन्छ, कहाँ राख्यो शान्ति? मलाई थाहा छ। आयो
टिन हुन्छ। यसलाई बाहिर राख्दाखेरि टिन यसो टिनको छाना लगाइदिनु पऱ्यो ओजेलको लागि। खासै यसलाई मेहनत गर्नु पर्दैन हौ,
होइन, भित्र राख्यो भने त किन अन्त ओझेल?
पानी लाउनुपर्छ नि भाउजू, छ्याम छ्याम बाल्टीबाट पानी हो। यो दुईजनाले लैजाऊ त्यसरी। यहाँ ओसार्दैछ खतरा,
आए म त नसक्ने रहेछ।
बिस्तारै लैजाऊ न।
एक्सर्साइज
अस्ति जगतले एकैचोटि दुइटा लिएको यो
दुईटा लिएको
कहाँबाट?
काँधबाट, काँधले बोकेर
जग्गा त हामी
एक्सप्रेसबाट आउनु भएको उहाँ,
त्यसो त भन्नु त।
चेन्नई एक्सप्रेस।
त्यहाँबाट के लिएर आएको?
गुन्द्रुक भाउजू त्यो के के हो? ए आमा के साह्रो चौरी परिगएछ त अनि।
यो र त बाख्राले अघि मात्रै गरिसक्यो क्या।
ए खुल्लामा भएर होला है।
आया बिना
ए लु त्यसो भए त म त टेन्सन लाग्यो, मेरो मात्रै पो हो कि जस्तो।
है
आया फेरि बल्लै सास निस्क्यो मेरो।
अब एउटा छ ल ठिक छ, अब एउटा रहेछ। ए के भुटान आइहाल्यो, अब ढुक्कले काम गर्दा भइगयो नि।
डाइट आइहालेको छ, बोजूले डाइट ल्याइदिइहालेको छ।
बिचरा बोजूले ल्याइदिनु भएछ।
यता उचाल अलिक गर्नु हुँदैन।
अँ त्यो ठुलोपट्टि चाहिँ तिमी बोक्दै, तिमी अलिक बलियो छौ नि।
खास त उसलाई बोकाउनु पर्ने नि, ज्यान हेर्नु न ज्यान।
म सक्दिनँ नि यस्तो भारी बोक्नु।
लाजीमाला बोकाउनु पर्ने हो यो।
लाजीमा त ज्वरो आएर 3 दिन उठ्दैन।
आएको छ र लाजीमा?
छैन भाउजू।
ए
अलिक हिँड्यो भने पनि बिरामी भइहाल्छ, के भन्नु।
हेलो,
यति त कति हल्का पो रहेछ त।
अस्ति झरेको नि त।
के चाहिँ चिनी लगाएर खानु मिठो हुन्छ त।
यो भोगटे
आफै झऱ्यो योपालि, म कहिले टिप्नु दिन्थिनँ, योपालि आफै झऱ्यो।
हजुर
है।
मैले त त्यो कुममा लिएर आउँछ बिउमा झऱ्यो, त्यतिकै फुलिरहेछ हौ यो। अर्को चाहिँ राम्रो
चाहिँ दामी
यो फुल चाहिँ राम्रो हुँदो रहेछ यति बेला फुल नभएको त। अस्ति हामीले प्राइम मुला
अँ त्यो चाहिँ गाह्रोमा
र त नआबो पनि त्यस्तो राम्रो फुल्दो रहेछ हौ।
राम्रो फुल्दो रहेछ हौ।
उम्रेको। अन्त यो यतिकै राख्नु कि यो पालि फुलेन भने पनि
सबै ठिक भयो भन्दैछ।
त्यसो पो रहेछ त हौ, हामी त फ्याँकी पो हाल्थ्यौँ त।
अर्को पालि म छिटो फुल्छ।
पानी चाहिँ हाल्दै राख्नु भाउजू।
अँ, पानी त हाल्दै राख्नु पर्यो नि।
भनेपछि त्यो पहेँलो फुल्ने जस्तै रहेछ हौ त्यो मुला पाते पनि।
अँ रहेछ, अँ रहेछ।
अँ, त्यो भ्यारी जस्तै रहेछ।
भ्यारिज भन्न आउँदैन म त, मुला पाते फर्सी पातेहरूलाई।
मलाई पनि यही पालि थाहा भयो।
आमामा, बल्ल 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 च्याउ रोपिसक्यौँ। च्याउ रोप्ने धेरै टाइम लाग्दो रहेछ। व्यावसायिक रूपमा जो जसले गर्नुहुन्छ उहाँहरूले त कति मिहिनेत गर्नुहुन्छ होला जस्तो लाग्यो। अनि त्यो यो च्याउ त दिदीले चाहिँ मलाई पठाइदिइराख्नुहुन्थ्यो, म त खानु पनि पो अप्ठ्यारो लाग्यो यो त, त्यति धेरै मिहिनेत पर्दो रहेछ रोप्ने मान्छेलाई चाहिँ। अनि हामीले चाहिँ मरेर रोपिसक्यौँ अहिले होइन। धेरै टाइम, 1.5 घन्टा लाग्यो त्यो रोप्नुको लागि। अब त्यो मुढा काटेको ड्रिल गरेको त टाइम छुट्टै छँदैछ। त्यत्रो आगो बाले त तुम्बाले त धुवाँ मजाले चलिरहेछ। को रहेछ मैले चिनिनँ त्यहाँ, ए हाम्रो माइला दाजु पो रहेछ। ल अब चाहिँ आजको हाम्रो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु होला। सायद मलाई लाग्छ आजको भिडियो अलिकति जानकारीमूलक चाहिँ भयो होला होइन। सिताको च्याउ रोपेको सम्बन्धीको भिडियो थियो आज चाहिँ। अनि त्यो च्याउ चाहिँ अब 1 वर्ष पछाडि मात्रै पलाउँछ है फेरि। अब त्यसलाई चाहिँ अलिकति ओसिलो ठाउँमा, सेपिलो ठाउँमा भनौँ न राख्नुपर्छ। मैले चाहिँ त्यहाँ टिन लाएर सेपिलो बनाइदिनु पर्ने छ अलिकति माथिबाट साजन लाएर। अहिले त्यतिकै मुढा लडाइँ मात्रै राखिएको छैन। अब भोलि पर्सिदेखि अलिअलि अलिअलि त्यसलाई हप्तामा 2 दिनमा 3 दिनमा पानी चाहिँ अलिअलि छाप्नु पर्दो रहेछ। जस्तो त्यसको बोक्रा चाहिँ उक्किनु भएन, बोक्रा नै हो त्यसको आश्रयस्थल चाहिँ बोक्रा रहेछ क्या त्यो च्याउको चाहिँ। पछि त्यो ढुसीले त्यही मुढा खान्छ अनि मुढा चाहिँ मकिँदै मकिँदै गइसके पछाडि लगभग त्यो च्याउको आयु पनि सकिन्छ। तर कटुसको मुढामा रोप्यो भने चाहिँ लगभग 4 वर्ष 5 वर्ष चाहिँ फलिरहँदो रहेछ। ल यही सम्बन्धीको भिडियो चाहिँ आजको हामीले प्रस्तुत गऱ्यौँ। मन पऱ्यो भने कृपया सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न नभुल्नु होला। अहिले भने हामी बिदा हुन चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला। अहिले भने बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।